माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू,
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म प्रत्येक मान्य सदस्यहरूलाई 2 मिनटको सीमाभित्र बसेर आफ्नो अभिव्यक्ति राखिदिनु हुन अनुरोध गर्छु। सर्वप्रथम मान्य सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, आज भदौ 26 गते सुभाष चन्द्र नेम्वाङज्यूको निधन भएको आज प्रथम स्मृति दिवस। नेपालको संविधान निर्माणको लागि असाधारण भूमिका निर्वाह गर्नुहुने, नेपालको संसदीय प्रक्रिया र संसदीय व्यवस्थामा समेत उहाँले सिङ्गो संसदलाई रचनात्मक र सृजनात्मक ढङ्गबाट अगाडि बढाउन असाध्यै नेतृत्वदायी र असाधारण भूमिका निर्वाह गर्नुभएको त्यस्तो व्यक्तित्व हामीले गुमायौँ। म यस क्षणमा उहाँप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो जीवनकालमा नेपालको एउटा संसदीय प्रणालीलाई जीवन्त राख्नका लागि, संविधान निर्माणका लागि खेल्नुभएको असाधारण भूमिकाप्रति सदैव नेपाली जनताले सम्झिरहनेछन्। भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हिजो मकवानपुरको मेरो निर्वाचन क्षेत्र मनोरी गाउँपालिकाको वार्ड नम्बर 7 मा युनाइटेड बोर्डिङ स्कुलबाट पढेर घर फर्किँदै गर्दा कक्षा 7 मा पढ्ने 12 वर्षीय बालिका रञ्जिता गुरुङको खोल्चाको बाढीमा परेर उहाँको निधन भएको छ। म उहाँको परिवारजनलाई संवेदना व्यक्त गर्न चाहन्छु। मृतक नानीप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हितराज पाण्डे।
सम्मानीय सभामुखज्यू, महान जनयुद्ध, जनआन्दोलन लगायत ठुलो बलिदानबाट हामीले प्राप्त गरेको नेपालको संविधान 2072 निर्माण गर्न संविधान सभाका अध्यक्ष सम्माननीय सुभाष नेम्वाङको आज प्रथम स्मृति दिवस। यतिखेर म हाम्रो दलको तर्फबाट र आफ्नो तर्फबाट समेत सम्माननीय अध्यक्ष, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङप्रति सम्मानपूर्वक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँले संविधान निर्माण गर्नको लागि निर्वाह गर्नुभएको महत्त्वपूर्ण जो भूमिका छ त्यसलाई स्मरण गर्दै उहाँको जो व्यक्तित्व थियो, उहाँले जसरी संविधान सभा मात्र होइन, प्रतिनिधि सभा सँगसँगै समग्र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सहकार्यका लागि जो सन्तुलित भूमिका निर्वाह गर्नुहुन्थ्यो, त्यसका लागि पनि उहाँको विचार व्यवहारबाट सिक्न म सम्माननीय सभामुखज्यू मार्फत समग्र यस सभाका मान्य सदस्यहरूसँग आग्रह गर्दछु। मलाई लाग्छ हामीले जसरी ठुलो बलिदानबाट सङ्घर्ष गरेर जनताका प्रतिनिधिका मार्फत संविधान बनाउने कुरा गऱ्यौँ र त्यसमा दोस्रोचोटि।
माननीय सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। म आज संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङज्यूको स्मृति, पहिलो स्मृति दिवसमा श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हामी केही सीमित भाग्यमानी राजनीतिज्ञहरूमध्ये हामीले केही सीमित समय उहाँसँग सङ्गत गर्न पाएको थियौँ। मैले एकचोटि उहाँसँग युरोप भ्रमणको सँगै भ्रमण गर्ने अवसर पनि पाएको थिएँ र त्यो बेलामा धेरै कुरा सिक्ने पाएको थिएँ। एउटा शालीन व्यक्तित्व, एउटा सन्तुलित व्यक्तित्व, एउटा मेन्टर हाम्रो लागि हुनुहुन्थ्यो। र आज सदनमा यताबाट उता सर्न बित्तिकै हामीले जुन आफ्नो आचरणहरूमा परिवर्तन लिएर आउँछौँ र आफ्नो बोलीहरूमा परिवर्तन लिएर आउँछौँ, त्यो बेलामा त्यो सन्तुलित व्यक्तित्व अझै त्यसको कमी महसुस हुन्छ। त्यो मेन्टर एउटा हामीलाई अझै चाहिएको छ जस्तो महसुस हुन्छ। अहिले त हामी नेतृत्वले के चाहन्छ, हामीले के गर्दाखेरि नेतृत्व खुसी हुन्छ भन्ने अभिव्यक्तिभित्र र बाहिर गएर बोलिदिने गर्छौँ। तर मेरो व्यक्तित्वले के बोल्नुपर्ने हो, त्यो नेतृत्वको रिझाइको क्रममा आफ्नो व्यक्तित्व बिर्सिने गरेको छौँ। हालसालै एउटा लगभग 19 महिना पहिले हाम्रो उपसभामुखज्यूले एउटा पत्र लेख्नुभयो, उहाँलाई पूर्ण ज्ञान नभएर हस्ताक्षर गर्नुभयो, जसको बारेमा उहाँले मबाट गल्ती भयो भनेर विज्ञप्ति पनि निकालिसक्नुभयो। 19 महिनापछि त्यो एउटा राजनीतिक रूपमा चर्चाको विषय हुँदैछ, त्यो बार्गेनिङको पोइन्ट्सहरूको रूपमा त्यो लेटर प्रयोग गरिँदैछ। र आज भर्खर नेपाली काङ्ग्रेसको केही अभिव्यक्ति आयो कि नेपालको शिर झुकाउने काम भयो भनेर। नेपालको शिर त्यो बेला किन झुकेन जुन बेला नेपाली, जीवित नेपाली नै विदेशी शरणार्थी भनेर पठाइयो, त्यो बेलामा शिर झुकेन? नेपालको शिर त्यो बेला किन झुकेन जब एउटा मन्त्रीले सरकारी जग्गा हडपिएर तिर्नुपर्ने ट्याक्स तिर्न आनाकानी गरिरहेछ र ऊ मन्त्री।
माननीय सदस्य ऋषिकेश पोखरेल।
सम्माननीय सभामुख महोदय, आज संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेम्बाङको प्रथम स्मृति दिवस, म उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज मैले उठाउन चाहेको विषय चाहिँ यो स्वास्थ्य बिमा मार्फत देशभरि उपचारमा संलग्न रोगी बिरामीहरूले पाइरहेको पीडाको सन्दर्भमा छ। आज पनि तपाईँ हरेक पालिकाको स्थानीय नगर अथवा पालिकाको स्वास्थ्य केन्द्रमा जानुभयो भने सयौँ बिरामीहरू त्यहाँबाट डाक्टरलाई रिफर गरिदिनु पर्यो, मेरो उपचार यहाँ भएन भनेर रिफर गर्नका निम्ति सयौँ लाइनहरू बसेको देखिन्छ। एम्बुलेन्समा बिरामीलाई अगाडि राखेर चाहिँ रिफरका निम्ति मान्छे लाइन लागेको देखिन्छ, रोगी लाइन लागेको देखिन्छ। यो रोगीका निम्ति, गरिबका निम्ति, कमजोरका निम्ति योभन्दा ठुलो दण्ड अरू केही पनि हुँदैन। हाम्रो नियम छ, मेरो जुन ठेगानामा स्वास्थ्य बिमा गरेँ त्यहाँको स्वास्थ्य केन्द्रले चाहिँ रिफर नगरेसम्म अर्को स्वास्थ्य केन्द्रमा गएर उपचार गर्न पाइन्न, रिफर चाहिन्छ। जुन व्यवस्थाबाट सिङ्गो स्वास्थ्य बिमाको यो अभियान चाहिँ अबले आज जुन पीडा दिएको छ त्यो पीडालाई हामीले यदि मसँग स्वास्थ्य बिमा कार्ड छ भने नेपालका सबै स्वास्थ्य केन्द्रमा मेरो अनुकूलता अनुसार उपचार गर्न पाउने गरीको व्यवस्था मिलाइदिन म सभामुख मार्फत नेपाल सरकार र स्वास्थ्य मन्त्रालयलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य शान्ति परियार।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज म संविधान सभा अध्यक्ष सुभाष नेम्वाङ ज्यूको पहिलो स्मृति, उहाँ एउटा सम्मानित व्यक्तित्वलाई म सम्झिन चाहन्छु र यो देशको लागि एउटा महत्त्वपूर्ण व्यक्ति यो देशले गुमाएको छ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। सभामुख महोदय, 19 महिना अगाडि उपसभामुखले जुन लेटर प्याड, आफ्नो लेटर प्याडमा 5 जना व्यक्तिलाई अमेरिका जानको लागि चाहिँ उहाँले जुन सिफारिस अमेरिकन एम्बेसीमा चाहिँ इन्टरभ्यूको लागि सिफारिस गर्नुभयो र त्यो कति जायज थियो या असंवैधानिक थियो के थियो, एउटा उपसभामुख जस्तो गरिमामय पदमा बसेर त्यो उहाँले बुझ्नुपर्ने कुरा थियो। र यो उपसभामुख पद भनेको चाहिँ यो देशको प्रतिष्ठा जोडिएको छ, देशमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि यो प्रतिष्ठा जोडिएको छ। उपसभामुख भनेको यो देशको अभिभावक हो। यस कारणले गर्दाखेरि यसमा विवाद आउँदाखेरि यस्तो गरिमामय पदमा बसेर यो कुरा संसदमा उठिरहँदाखेरि यो आउँदाखेरि चाहिँ उहाँले आफ्नो मार्ग प्रशस्त गरेर यो कुरा तथ्य र सत्य कुरालाई चाहिँ मार्ग प्रशस्त गरिदिनु हुन गरिदिँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यो प्रतिष्ठा नै जोडिएको विषय हुँदाखेरि, यो उपसभामुखसँग जोडिएको कुरा हुँदाखेरि यो कुरामा चाहिँ उहाँले गम्भीर आफ्नो कुरालाई गम्भीरतापूर्वक लिएर मार्ग प्रशस्त गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्छु। र अर्को कुरा, हिजो मात्र हाम्रो उपसभापतिज्यू माननीय धनराज गुरुङले यो सहकारीको बारेमा छानबिन गर्न उहाँले आफूलाई खुला मार्ग प्रशस्त गरिदिनु भएको छ र उहाँलाई छानबिनको दायरामा ल्याउनु भनेर यही गरिमामय संसदमा उहाँले आफ्नो कुरा उठाउनु भएको छ। त्यो बारेमा हामी उहाँलाई सम्मान पनि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा, डिभोर्सको कुरा आएको छ, नक्कली।
मान्य सदस्य भगवती चौधरी।
सम्मान्य सभामुख महोदय, संविधान सभाका अध्यक्ष, शालीन सन्तुलित व्यक्ति आदरणीय सुभाष नेम्वाङको प्रथम स्मृति दिवसको उपलक्ष्यमा उहाँको आत्माप्रति चिर शान्ति र भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आजभोलि संसद एकअर्कालाई हिलो छ्याप्ने, गोरा काला चिट्ठाहरू निकाल्नेदेखि लिएर यस्ता कुराहरू भइरहेको अवस्थामा बेथितिको विरुद्ध बोल्नै हुँदैन, तर त्यसो भनिरहँदा बेथितिको विरुद्ध बोल्नै हुँदैन भनेर होइन, बेथितिलाई कार्यान्वयन तहसम्म पुर्याउनु पर्दछ। सभामुख महोदय, म यसै गरी मन्त्री भए, महिला बालबालिका मन्त्री भएकै बेला नेपाल रेड क्रस सोसाइटीको छानबिन समिति बनाइएको थियो समाज कल्याण मार्फतबाट। त्यो छानबिन समितिले 21 बुँदे सुझाव पत्र अथवा सुझाव प्रतिवेदन दिएको अवस्था थियो, जसमा 60 दिन लगाएर बनाएको सुझाव पत्रमा रेड क्रसद्वारा सञ्चालित ब्लड ब्याङ्कमा यति धेरै व्यथिति, जो कि 22वटा बुँदा 22वटा सूचक लिएर अध्ययन गर्दाखेरि त्यसमा चाहिँ 40% जोखिममा रहेको ब्लड ब्याङ्कको व्यवस्थापन सञ्चालन रहेको र 60% उच्च जोखिम रहेको अवस्थाहरू देखाइएको थियो। सभामुख महोदय, यति मात्र होइन कि रेड क्रस सोसाइटीलाई त्यो ब्लड ब्याङ्क सञ्चालनमा रहेका यसलाई चाहिँ यो व्यथितिहरूलाई ढाकछोप गर्नको लागि त्यहाँको साथीहरूले धेरै कुराहरू अगाडि लगिएको अवस्था थियो। यो सँगसँगै हाम्रा न्यायालयहरूलाई पनि म भन्न चाहन्छु कि न्यायालयको कुनै पनि विषयको गाम्भीर्यता, कुनै पनि विषयको सन्दर्भ र गाम्भीर्यतालाई विश्लेषण नगरिकन एकैचोटि यसलाई चाहिँ बहस अथवा त्यसको चाहिँ फैसला सुनाइदिने क्रमहरू अहिले बढेको अवस्थाले गर्दाखेरि।
मान्य सदस्य रणेन्द्र बराइली।
सम्माननीय सभामुख महोदय, आजै प्रकाशित नयाँ पत्रिकाको अनुसार झापा जिल्ला बुद्ध शान्ति नगरपालिकाका 65 वर्षीय बलबहादुर खातीलाई खानेपानी समितिको पुष्प घिमिरे र चित्रबहादुर श्रेष्ठले बिहानी बलिकामीको मुख देखियो, अलक्षण लाग्ने भयो भन्दै होच्याएर बोलेर उहाँलाई ज्यादती बेइज्जती गरेर अपमान गरेको घटना यहाँ आएको छ। सो घटनाको विरुद्ध जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 अनुसार न्याय माग्न वडा अध्यक्ष कहाँ जाँदाखेरि वडा अध्यक्षले बोल्न सक्नु भएन, प्रहरी कार्यालयमा जाँदाखेरि प्रहरी कार्यालयले उजुरी लिएन। यस किसिमको अवस्था भएको हुनाले निज अपमानित दलितलाई सम्मानका साथ नेपालको कानुनअनुसार उहाँलाई न्याय दिन म यस सदनबाट माग गर्छु। यस्तै एउटा मेरो कुरा के छ भने सम्मानीय उपसभामुख इन्दिरा गान्धीको कुराले हिजो सदनमा अलिअलि तरक्कै आएको थियो, ए इन्दिरा राणाले सरी हिजो अलिअलि सदनमा तरक्की आएको थियो, आज त पूर्ण पत्रिकाहरूले व्याप्त छाएको छ। त्यसकारण मलाई के लाग्छ भने महिला, दलित, थारू, आदिवासी जनजातिहरूले पहिलो कुरो त उच्च ओहदामा छिर्न नै गाह्रो छ, बर्माजालले थुप्रै छेकिन्छ, मुस्किलले छिर्यो भने पनि भोलिपल्टदेखि के न्यु पाउँ कनिका बोकाउ भनेर गलत्याउने योजना गरिन्छ। यदि साँच्चै उपसभामुखको कमी कमजोरी रहेको भएदेखि सम्बन्धित पार्टीसँग सम्पर्क गरेर परामर्श गरेर ल तपाईँको पार्टीको मान्छेले यस्तो किसिमको कमी भयो अर्को मान्छे दिनुहोस् भन्न सकिन्थ्यो होला। लौ अदालतमै मुद्दा परेर हारेको भए महाअभियोग लगाउन सकिन्थ्यो होला। यी कारण नभइकन यसबाट के चाहिँ बुझिन्छ भनेदेखि
मान्य सदस्य प्रतिमा गौतम।
सभामुख महोदय, आज आदरणीय नेता स्वर्गीय सुभाष नेम्बाङको प्रथम वार्षिक स्मृति दिवसको उपलक्ष्यमा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै आफ्नो कुरा राख्न चाहन्छु। यस सदनमा उपसभामुखमाथि प्रश्न उठेका छन् सभामुख महोदय। प्रश्न इन्दिरा राणामाथि मगरमाथि होइन, सब उपसभामुख इन्दिरा राणा मगरको उपसभामुखको पदीय जिम्मेवारी र मर्यादाको कुरा हो। उपसभामुख जस्तो जिम्मेवारीमा रहेर असम्बन्धित व्यक्तिहरूलाई जसकेलाबाट कार्यक्रममा लैजान सिफारिस गर्नु पदीय दुरुपयोग हो र यो गम्भीर अपराध समेत हो, जसको सन्दर्भमा स्वयं उपसभामुखले साउन 4 गते स्पष्टीकरण दिँदै धेरै कुराहरू स्वीकार गरिसक्नु भएको छ। यसबारेमा म धेरै भन्न चाहन्न। उपसभामुख महोदय, यहाँ करुणाको कुरा उठ्यो, सङ्ख्याको कुरा पनि उठ्यो, महिलाको कुरा पनि उठ्यो, तर यहाँ विषय करुणा र सङ्ख्या अनि महिलाको होइन, संविधान र कानुनले व्यवस्था गरेको पदीय दायित्व र मर्यादाको कुरा हो सभामुख महोदय। जब पदीय इमान हुँदैन तब लोकतन्त्रले आफ्नो लोकतन्त्रमा सङ्ख्याले आफ्नो काम गर्छ। मेरो उपसभामुखलाई आग्रह छ, तपाईँले इमानको मानक राख्नुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, उपसभामुख पदबाट राजीनामा दिनुहोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाललाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, संविधान सभा अध्यक्ष, पूर्व सभामुख, आदरणीय लोकतान्त्रिक आन्दोलनका व्यक्तित्व सुभाष नेम्बाङप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु र नेपालको संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था गरिएको छ। त्यस्तै धारा 11(7 ले समेत विदेशी नागरिकसँग विवाह गरेका नेपाली महिला नागरिकबाट जन्मिएका व्यक्तिको हकमा निज नेपालमा नै थायी बसोबास गरेर निजले विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको अवस्थामा निजले सङ्घीय कानुन बमोजिम नेपालको नागरिकता प्राप्त गर्ने भन्ने व्यवस्था रहेको छ र सो सम्बन्धमा संसदले समेत नागरिकता ऐनमा व्यवस्था गरिसकिएको छ, तर आवश्यक उक्त नियमावलीलाई गृह मन्त्रालयले आवश्यक प्रक्रिया अगाडि बढाउन विलम्ब गर्दा आज सयौंको सङ्ख्यामा ती नागरिकताबाट ती नागरिकहरू वञ्चित भएका छन्। उनीहरूको
मान्य सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान खण्डको सडक बाटो मर्मत र सम्भार स्तर उन्नतिको लागि ठेक्का भएको वर्षौं दिन भइसक्दा पनि सडक निर्माणको काम सम्पन्न हुन सकेको छैन। यात्रुहरूले हातमा प्राण राखेर यात्रा गर्नुपर्ने बाध्यता छ। उक्त बाटो चाँडो निर्माण सम्पन्न गर्न र चाडपर्वको समयमा यात्रुलाई आवत जावतमा सहज वातावरण गराउन म सभामुखज्यू मार्फत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै सभामुख महोदय, चाडपर्व नजिकिँदैछ, बजारमा कालो बजारी वा कृत्रिम अभाव गरी मूल्य वृद्धि गर्ने कार्यलाई तदारुकताका साथ रोकथाम गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, पूर्व माननीय स्वर्गीय सुभाष चन्द्र नेम्वाङज्यूको पहिलो स्मृति दिवसको अवसरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, अहिले बजार अनेकौं अनियमितताको शिकार भएको छ। सुनमा देखिएको जर्ती र ज्यालाको नाममा सुन व्यवसायीहरू सिन्डिकेट खडा गरी मनोमानी रूपमा कार्यविधि बनाई सरकार र श्रमिकहरूलाई खुलेआम रूपमा ठगिरहेका कार्य भइरहेको छ। समयमा सम्बन्धित निकायबाट सुन चाँदी सम्बन्धी विधेयक ल्याई कानुन मार्फत समस्याको निकास दिनु आवश्यक रहेको छ। त्यसैगरी पर्सा जिल्लाको बिन्दवासिनी 2 मा रहेको Hulas iron private limited company Nepal र भारतका गरी 300 जना कामदारहरूले काम गरिरहेका छन्, जसमध्ये 50 जना कम्पनी मार्फत र 250 जना ठेकेदार मार्फत काम गरिरहेका छन्। कामदारहरूले 3-4 महिनामा काम गरे पनि 1 महिनाको मात्र तलब दिने काम हुन्छ र काम गर्दै गर्दा हाजिरी गर्न ढिलो भयो भने हाजिरी नगराउने र छुट्यो भने छुट्यो अब गर्न मिल्दैन भन्ने, कामको दौरान सेफ्टीका साधनको प्रयोगमा कडाइका साथ लागू नगराउने र कुनै काम गर्दाखेरि।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, यो मुलुकको व्यथितिको एउटा ऐना मैले पढ्न चाहन्छु। ड्राइभिङ लाइसेन्सको लागि आवेदन लिने, लिखित परीक्षा सञ्चालन गर्ने, ट्रायल लिने, राजस्व बुझ्ने काम सम्बन्धित प्रदेशहरूको छ। तर त्यो काम लिँदा लिँदा प्रदेशको जिम्मेवारीमा परेको विषय विभागले काम गर्दा मुलुकभरि लाइसेन्स यातायात विभागमा रहेको छ, किनकि छपाई यहाँ हुन्छ। सङ्घमा छपाई हुने, प्रदेशले सबै पैसा बुझ्ने, छपाई मसिन प्रदेशमा किन नहुने? केहीले मसिन किन्ने त कहिले कार्ड किन्ने समस्या झेल्दै आएको विभाग छ। हाल 9 लाख थान कार्ड रहे तापनि 17 लाख नागरिक 2 वर्षदेखि लाइसेन्स कार्ड नपाई रसिदको भरमा घुमिराखेका छन्। मेसिन बिग्रिने, सफ्टवेयरमा समस्या आउने, सर्भर ह्याङ हुने समस्याले नागरिक वाक बनेका छन्। राष्ट्रिय परिचय पत्र नागरिक एपसँग आबद्ध गर्ने प्रदेशबाट समेत छपाई सुरु गर्ने, ट्राफिकलाई प्रविधि उपलब्ध गराई चेक जाँच गराउने काम तत्काल गरेर समस्या समाधान गर्न जरुरी छ। सवारी साधन दर्ता नवीकरण गर्ने यातायात कार्यालयहरू आजको मितिसम्म पनि कागजी ढडामा रमाएका छन्। दलालहरूले अफिस घेरेका छन्, कर्मचारी तिनी दलालसँग मिलेर धन्दा चलाउँछन्। अफिसको ढड्डा कहिले डिजिटाइजेसन हुने, नागरिकले सहज सेवा कहिले पाउने?
मान्य सदस्य अमृतलाल राजवंशी।
सम्मान्य सभामुख महोदय, संविधान सभाका अध्यक्ष स्वर्ग सुभाष चन्द्र नेम्वाङज्यूको प्रथम स्मृति दिवसको अवसरमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, झापा जिल्लाको मध्य भागमा पर्ने कन्काईमाई नदीको हुलाकी राजमार्गमा पर्ने मुख्य पुल करिब 720 मिटर लामो पुल झापाली जनताहरूको दक्षिणी भेगमा बसोबास गर्ने जनताहरूको एकमात्र विकल्पको रूपमा भएको गत 11-12 वर्षदेखि निर्माणाधीन अवस्थामा छ। त्यो पुल हाल अल्पत्र अवस्थामा छ। सरकार र निर्माण कम्पनीको बिचको समस्या समाधान गरेर अलपत्र अवस्थामा रहेको पुलको बाँकी काम तुरन्त सुचारू होस् भनेर सरकारसँग म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, सर्वप्रथम संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङको वार्षिकोत्सवको वार्षिक जन्मदिनको दिनमा हार्दिक रूपबाट उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हिजोदेखि कोशी अञ्चलको पूर्व मुख्यमन्त्री अनसनमा हुनुहुन्छ। प्रहरीले जुन खालको हस्तक्षेप गर्यो र अहिले पनि त्यो निरन्तर छ। तत्कालै सरकारले त्यसमा चाहिँ नि संवाद र सहमतिद्वारा एउटा निष्कर्षमा पुगोस् भन्ने आग्रह गर्न चाहन्छु। र अर्को तेस्रो कुरा, राष्ट्रको इज्जत प्रतिष्ठाका प्रतिनिधि दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक प्राप्त 207 मध्ये अहिलेसम्म 207 मध्ये 100 जनाले चाहिँ नि प्रवास विदेश नेपाल छाडिसकेको अवस्था छ। त्यो अवस्था वास्तवमा राज्यको उपेक्षा, भविष्यको चिन्ता र निराशाले पलायन भएका छन्। उनीहरूलाई कसरी संरक्षित गर्न सकिन्छ?
मान्य सदस्य अशोक कुमार चौधरी।
माननीय सभामुख महोदय, माननीय उपसभामुख विरुद्ध संविधानको धारा 96(6) ग को अस्त्र प्रयोग गर्न खोजिँदैछ। मेरो मूल प्रश्न यो होइन किन गरिँदैछ, प्रश्न यो हो कि के को लागि गरिँदैछ। लोकतन्त्रमा प्रश्न उठ्नु स्वाभाविक हो, तर कसैमाथि प्रश्न गरेर आफ्नो राजनीतिक रोटी सेक्न कदापि पाइँदैन। यदि प्रश्न उठेकै भरमा निर्मम भइन्छ भने सुरुवात भ्रष्ट नेताहरूबाट होस्, जसको बारेमा बारम्बार प्रश्न उठेको छ। एउटा सामाजिक क्षेत्रबाट परोपकारी एवं शालीन पृष्ठभूमिबाट आएको व्यक्तिमाथि आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न किन खोजिँदैछ? म आजभन्दा 4 वर्ष अघि यसै सदनमा वर्तमान सत्ताधारी पार्टीका दिवंगत श्रद्धेय नेता प्रदीप गिरीले भन्नुभएको कुरा सम्झिँदैछु। उहाँले भन्नुभएको थियो, यो देशमा सत्ता हस्तान्तरण भइरह्यो तर सत्ता रूपान्तरण भने हुन सकेन। उपसभामुख हटाएर अख्तियार, अदालत, संवैधानिक निकाय लगायत सबैमा आफ्ना कार्यकर्ता भर्ती गर्न र सत्ता कब्जा गर्न देशमा निकायहरूलाई।
मान्य सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथममा संविधान सभा अध्यक्ष सुभाष नेम्वाङको प्रथम स्मृति दिवसको अवसरमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। राष्ट्रिय क्यालेन्डरले राष्ट्रिय जीवन निर्धारण गर्दछ। यसले सामाजिक सांस्कृतिक पक्षलाई थितिबारको उल्लेख गरेको हुन्छ। देशमा विद्यमान सबै संस्कृतिहरू देशका सम्पत्ति हुन्। थारू समुदायले मनाउने अटवारी पर्वलाई पनि थितिको आधारबाट राष्ट्रिय क्यालेन्डरमा उल्लेख गरिँदा सो संस्कृतिको सम्मान हुने र समुदायमा कहिले पर्व मनाउने भन्ने अलमल नहुने हुन्छ। त्यसैले राष्ट्रिय क्यालेन्डर फराकिलो बनाउन सभामुख मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य असीम शाह।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 31 मा नागरिकलाई राज्यबाट निशुल्क शिक्षा पाउने हक हुनेछ भनेर लेखिएको छ। तर निशुल्क शिक्षाकोमा राज्य चुक्दा देशभरि र विशेष गरी काठमाडौँका अधिकांश निजी विद्यालयहरू शिक्षाको नकाबमा लुटको केन्द्र बनिरहेका छन्। अतिरिक्त शुल्क असुल्नकै लागि विद्यार्थीहरूलाई बोझ हुने गरी अनिवार्य एक्स्ट्रा क्लासेसमा बस्न बाध्य पारिरहेका छन्। अभिभावकबाट अतिरिक्त पैसा वसुलेर ढाड सेकाउने काम राजधानीका स्कुलहरूमा अहिले भइरहेको छ। स्कुलको कमाउ धन्दाले गर्दा विद्यार्थीहरू 12 घन्टा स्कुलमा बस्न बाध्य भएका छन् अनि एसएससीको तयारीकै नाममा अनिवार्य होस्टेल बस्नुपर्ने बाध्यता सिर्जना गरेर अर्को धन्दा मौलाएको छ र यति गर्दा पास हुने विद्यार्थीको सङ्ख्या 48% हाराहारीमा छ। राज्यको अनुगमन खोइ, नतिजा खोइ। विद्यालयमा अनिवार्य खाजा खानुपर्ने, ड्रेस कापी किताब स्कुलले तोकेको ठाउँमा खरिद गर्ने पर्ने बाध्य छन् अभिभावकहरू। अब अभिभावकज्यूहरूलाई पनि म यो सिन्डिकेट विरुद्ध आवाज बुलन्द पार्न आह्वान गर्न चाहन्छु र यस्तो सेवाका नाममा व्यापार चलाउने स्कुलहरूलाई पनि कडा अनुगमन गर्न शिक्षा मन्त्रालय, काठमाडौँ महानगरपालिका लगायत सबैको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र उपसभामुखको नाममा भइरहेको यो राजनीतिक षड्यन्त्रको गम्भीर प्रतिवाद गर्न चाहन्छु।
मान्य सदस्य ईश्वर बहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, श्रद्धेय सुभाष नेम्वाङप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र म राजनीतिक कामकै सिलसिलामा गुल्मी जिल्लाबाट आउँदै गर्दा नारायणघाटदेखि बुटोलसम्मको बाटो जनताको त्यो सार्वजनिक स्थल हो, तर जनताको ठिक आँगन जस्तो देखिन्छ। जनताको आँगन सरकारले भत्काइदिएर अनि हिउँदमा अक्सिजन चाहिने अनि बर्खामा एउटा डुङ्गा चाहिने त्यो हालत छ, त्यो अवस्था छ। र म निवेदन गर्न के खोजेको भनेदेखि अब ठेक्का टेन्डर गर्दा पैसाको मात्रै बिलो जाने सिस्टम नगरौँ, समयभित्र सक्ने, कसले चाहिँ बढी समय कम लगाएर त्यो सक्छ, त्यो विषय राखेर टेन्डर आह्वान गरौँ भनेर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, चाडबाड नजिकिँदै गर्दाखेरि राजधानी र राष्ट्रिय राजमार्गहरू लगायत देशैभरिको बाटोघाटोहरूको अवस्थाहरू अस्तव्यस्त अवस्थामा छ। राज्यको र सरकारको ध्यान त्यसतर्फ छैन, तर हिजो अस्तिदेखि चर्चामा आइरहेको छ राजनीति पूर्वाग्रहको कारण र आफ्नो निहित स्वार्थ पुरा गर्नको निम्ति जो उपसभामुखमाथि पूर्वाग्रही ढङ्गले जो आरोप र चाहिँ राजीनामाको माग गरिरहेको छ, महिला अधिकारको र समावेशिताको कुरा गरेर नथाक्ने सरकार कहीँ प्रशासकीय अधिकृतलाई विदेश जानबाट प्रतिबन्ध लगाउने, कतै उपसभामुखमाथि नियोजित रूपमा चाहिँ आरोप लगाएर चाहिँ अभियोगसम्म लाउने जो खालको चाहिँ प्रपञ्च यो सरकारले रचिरहेको छ, यो सही छैन भन्ने मलाई लाग्छ। र आफ्नो अनुहारमा ऐनामा अनुहार नहेर्ने र अर्काको अनुहारमा कालो पोत्ने र चाहिँ अपराधीहरूलाई चाहिँ सम्मानित गर्ने र चाहिँ इमान्दारहरूलाई दण्डित गर्ने जो खालको व्यवस्था चलिरहेको छ, यो ठिक छैन भन्ने मलाई लाग्छ सभामुख महोदय। यसको चाहिँ सही ढङ्गले चाहिँ निराकरण हुनुपर्छ र निष्पक्ष।
मान्य सदस्य ईश्वरी घरती। अर्को लिनुहोस् त।
सम्मान्य सभामुख महोदय, संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाषचन्द्र नेम्वाङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो विषय प्रवेश गर्छु। सभामुख महोदय, केही दिन अघि एकजना सांसदले यही सदनमा पुष्पकमल दाहाललाई नेपालमा शान्ति स्थापनाका लागि अहम भूमिका निर्वाह गरेकाले रामजनक जस्तै भगवान मानेर नोबेल शान्ति पुरस्कार पाउनुपर्ने हास्यास्पद माग गर्नुभयो। सभामुख महोदय, नोबेल शान्ति पुरस्कारको औचित्य र महत्त्व के हो, कस्ता व्यक्तिले त्यो पुरस्कार पाउँछन्, त्यसका केही दृष्टान्त राख्दछु। दक्षिण अफ्रिकामा रङ्गभेद अन्त्य गर्न प्रयास गरे बापत नेल्सन मण्डेला, रङ्गभेद र असमानता विरुद्ध अहिंसात्मक सङ्घर्ष गरे बापत मार्टिन लुथर किङ जुनियर, गरिब र असहायको सेवामा समर्पित भए बापत मदर टेरेसा, बाल शिक्षा अधिकारको वकालत गरे बापत झन्डै मारिएकी मलाला लगायतका हस्तीहरूले प्राप्त गरेको नोबेल शान्ति पुरस्कारको किन खिल्ली उडाइयो? प्रचण्ड नेतृत्वमा नेपालमा एक दशक चलेको द्वन्द्वमा हजारौँ मरे, घाइते भए, बेपत्ता पारे, अझै शान्ति प्रक्रियाको काम टुङ्गिएको छैन। उनीहरूले शान्तिको नायक मानेर नोबेल शान्ति पुरस्कार चाहिने? सभामुख महोदय, हात्ती र हात्ती छाप वा शान्ति र हिंसा एउटै हुन् भन्ने भाष्य जबरजस्ती स्थापित गर्ने दुष्प्रयास यस सदनबाट नगरे।
मान्य सदस्य एकनाथ ढकाल।
राष्ट्रसङ्घको 79औँ महासभामा हुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सहभागिताको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। एकातिर नेपाल अहिले इकोसकको एसिया प्रशान्त क्षेत्रको उपाध्यक्ष निर्वाचित भएको छ भने अर्कोतिर सङ्क्रमणकालीन न्यायलाई अन्तिम बिन्दुमा पुर्याउन सर्वसम्मत कानुन निर्माण भइसकेको छ। हाल करिब 6300 शान्ति सैनिक संयुक्त राष्ट्रसङ्घलाई उपलब्ध गराइरहेको नेपाल सबैभन्दा बढी फौज उपलब्ध गराउने दोस्रो ठुलो राष्ट्र पनि हो। यो जगमा संसदको दुई तिहाईको समर्थन प्राप्त प्रधानमन्त्रीको राष्ट्रसङ्घको महासभामा सहभागिता एक ठुलो अवसर हो। महासभामा प्रधानमन्त्रीज्यूले शान्ति स्थापनाका लागि नेपालले खेलेको भूमिका, विश्वव्यापी रूपमा देखा परेको युद्धको जटिलता र त्यसको शान्तिपूर्ण समाधान, गरिबी निवारण, दिगो विकासका लक्ष्यहरू, जलवायु परिवर्तन, खाद्य सङ्कट लगायतको विषयमा आफ्नो स्पष्ट धारणा राख्नुपर्छ। यसको साथै नेपालको लगानीको र भ्रमणको लागि एक उत्कृष्ट गन्तव्य रहेको विश्वास विश्वलाई दिलाउनुपर्छ। आगामी केही वर्षभित्र नेपाली नागरिकलाई कम्तीमा संयुक्त राष्ट्रसङ्घको उपमहासचिव तहमा र भविष्यमा महासचिव समेत हुन सक्ने गरी हाम्रा कूटनीतिक प्रयासहरूलाई जारी राख्नुपर्छ। धन्यवाद।
मान्य सदस्य कल्पना चौधरी।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम नेपाललाई संसारमा चिनाउन र नेपालीको प्रतिष्ठालाई उच्च राख्न सफल खेलाडी पले शाहला गोवर्धनलाई हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै आउँदै गरेको चाडपर्वमा खाद्य संस्थानलाई व्यवस्थित बनाउन र गरिबीहरू जो बिहान खाएर बेलुका के खाउँ भन्ने जनताहरूलाई पनि चाडपर्वलाई चाडपर्वकै रूपमा मनाउन पाउन् भन्ने प्रस्ताव सरकारलाई सभामुख मार्फत सुझाव दिन चाहन्छु। त्यस्तै चाडपर्वमा घर जाने जनताहरूलाई यातायातको सहज व्यवस्थाको लागि पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य कालुराम राई।
सम्माननीय सभामुख महोदय, संविधान सभा अध्यक्ष सुभाष नेम्बाङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो भनाइ राख्न चाहन्छु। जलवायु परिवर्तनलाई अनुकूलन गर्न साथै लोपोन्मुख कछुवा तथा पन्छी प्रजातिका गरुड समूहलाई संरक्षण गर्न भनी झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 टटोमारीमा चौनी पोखरीमा संरक्षण कार्यक्रम सुरु गरिएको थियो। तर अहिले प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा पर्यटन प्रवर्धन गर्ने नाउँमा सदियौँदेखि पुरानो पोखरीलाई डबल कङ्क्रेटाइज गरी मत्स्य पोखरीमा परिवर्तन गर्दै बचेखुचेका जैविक विविधतालाई समेत सङ्कटग्रस्त अवस्थामा पुर्याएको छ। अत यस्तो गुमाइसकिएको प्राकृतिक सम्पदालाई रिभाइभ गर्नको लागि चारवटा उपायहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु।
मान्य सदस्य कुसुम देवी थापा।
सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनका कारण नेपाल संसारकै 10 जोखिम देशभित्र पर्दछ। यसको गम्भीरतालाई हेरी सर्वोच्च अदालतले 2075 साल पुस 10 गते नै जलवायु परिवर्तनसँग सम्बन्धित कानुन बनाउन फैसला गरिसकेको छ। अदालतले वातावरण संरक्षण ऐन 2053लाई अपूर्ण ठहर गर्दै जलवायु परिवर्तन अनुकूलन र न्यूनीकरणका लागि छुट्टै कानुन निर्माण गर्न निर्देश दिएको छ। यस्तो गम्भीर चिन्ताको विषयलाई अदालतबाट भएको स्पष्ट निर्देशका बावजुद पनि आवश्यक कानुन अझै बनाइएको छैन। जलवायु परिवर्तन नीति 2076, नापा 2010 र लापा 2011ले एउटा ढाँचा प्रदान गरेको छ, तर बलियो कानुनी आधार बिना यी पहल कार्यान्वयनमा गर्न सकिएको छैन। सरकारलाई अदालतको आदेशअनुसार जलवायु परिवर्तन सम्बन्धी व्यापक कानुन निर्माण र कार्यान्वयनको प्रक्रियालाई छिटो अघि बढाई हाम्रो राष्ट्रको वातावरण र सामाजिक आर्थिक भविष्यलाई सुरक्षित गर्ने आजको राष्ट्रिय आवश्यकता भएकोले सबैको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, रौतहट मेरो निर्वाचन क्षेत्र राजपुर नगरपालिका भ्रष्टाचार र अनियमितता चरम सीमामा पुगेको छ। लेखापालले मात्र राख्नुपर्ने पासवर्ड मेयरले आफै राखेका छन् भने ओपिडी कोड पनि मेयरकै व्यक्तिगत नम्बरमा छ। करोडौँको बेरुजु र असुल उपर रहेको यस पालिकामा आर्थिक अनियमितता दिन प्रतिदिन बढिरहेको छ। सुशासन र पारदर्शिता कायम गर्नुपर्ने ठाउँमा नगर प्रमुखले कार्यालय सहयोगीको नाममा पेस्की निकालेर रकम दुरुपयोग गर्ने, आर्थिक सहायताको नाममा आफ्ना आसेपासेको नाममा भुक्तानी देखाएर आफै रकम लिने, विकास निर्माणका कार्य पारदर्शी नगर्ने, गोप्य उपभोक्ता समितिदेखि टेन्डर समेत मिलोमतोमा गोप्य गरी अनुचित लाभ लिने लगायतका कार्यहरू गरिरहेको हुँदा विकास निर्माणको कामहरू अनियमित फाइदाहरू उठाउने कामहरू भइरहेका छन्। यस्तो भ्रष्टाचार रोक्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। यसको मुख्य कारण आफ्नो पकेटका प्रमुख प्रशासकीय अधिकृत हुनु हो। दरबन्दी अनुसारको प्रशासन उपसचिव हुनुपर्नेमा स्वास्थ्य कर्मचारीले पालिका चलाइरहेको छ। राजपुर उपसचिव दरबन्दी स्वास्थ्य कर्मीले राखिएकोले तत्काल उपसचिव खटाई हाल कर्मचारीको खाता रोका गरी।
मान्य सदस्य कृष्ण कुमार श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आदरणीय संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपालीहरूको महान चाड दसैँ, तिहार, छठ लगायत चाडपर्वहरू आइरहँदा मूल्य वृद्धिले आकाश छोएको छ र यो मूल्य वृद्धिको कारणले मधेसका विशेष गरी बारा पर्साका जनताहरू भारतीय बजारमा किनमेल गर्न जान्छन् र किनमेल गरेर फर्किँदा जुन सानसाना आफ्ना दैनिक उपभोग्य सामानहरू वीरगञ्जदेखि अम्लेखगञ्जसम्म जाँदा दसौँ ठाउँमा चेकिङको नाममा जनताहरूलाई हैरानी दिइन्छ। कहीँ नेपाल प्रहरी, कहीँ सशस्त्र प्रहरी, कहीँ ट्राफिकको नाममा जनताहरूलाई धेरै भन्दा धेरै हैरानी।
मान्य सदस्य गणेश पराजुली।
शालीन र आदरणीय व्यक्तित्व संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेम्वाङको प्रथम पुण्यतिथिको अवसरमा म र मेरो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, भ्रष्टाचार र व्यथितिमा चुर्लुम्म डुबेकाहरूले यस सम्मानित सदनमा मर्यादा र सदनको गरिमाको विषयमा पाठ पढाएको पटक्कै सुहाएन। जनताले कुरी कुरी गरिरहेका छन्, थोरै भए पनि लाज त मानिदिनुहोस्। केही दिन अगाडि यस सम्मानित सदनमा मैले मितेरी बचत ऋण सहकारी संस्थाको ठगी प्रकरणको विषयमा उठाएको थिएँ। कुम्भराज गुरुङ, अध्यक्ष कुम्भराज गुरुङले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोमा बुझाएको उजुरी कहाँ पुगेको छ र मितेरी बचत ऋण सहकारी संस्थाका पीडितले कहिले पैसा फिर्ता पाउँछन्? त्यस्तै AP1 टेलिभिजनमा जीबी राईको लगानीको विषयमा सरकारलाई छानबिनको लागि अनुरोध गरिएको थियो, यो प्रक्रिया कहाँ पुग्यो? सँगसँगै प्रत्येक भ्रष्टाचार र ठगी प्रकरणलाई यस सम्मानित सदनले छानबिन समिति बनाउनु पर्ने हो र राज्यका छानबिन गर्ने, अनुसन्धान गर्ने र कारबाही गर्ने निकायको के भूमिका रहन्छ त्यसपछि? त्यसकारण म यस सम्मानित सदन मार्फत गृहमन्त्रीज्यूलाई यी सबै प्रश्नको जवाफ यथाशक्य यस सम्मानित सदनमा।
मान्य सदस्य गोमा लाभ सापकोटा।
सम्माननीय सभामुख महोदय, चाडपर्वको सिजन आउँदै गर्दा एकातिर बजारमा गुणस्तरहीन खाद्यवस्तुको बिक्री मूल्य वृद्धि र कालोबजारी बढ्दो सम्भावना बढ्दै गएको छ भने अर्कोतिर खराब बाटो र बढ्दो सवारी साधनको चापले गर्दा बढी सडक दुर्घटना भई अत्याधिक जनधनको क्षति हुने गरेको छ। त्यसैगरी तराई मधेसका अधिकांश जिल्लाहरूमा दैनिक रूपमा 8 देखि 10 घन्टासम्म लाइन काट्ने गरिएको छ। यी सबै समस्याहरूको समाधानका लागि समयमै नीति र योजनाहरू तयार गरी कार्यान्वयन गर्न गराउन र सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङजीको प्रथम स्मृति दिवसका उपलक्ष्यमा श्रद्धाञ्जली व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
महोदय, सर्वप्रथम संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङप्रतिमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हामीलाई सबैलाई जानकारी छ, गत कार्तिकमा जाजरकोटको रामीडाँडामा केन्द्रबिन्दु बनाई गएको भूकम्पको बारेमा, जसले 154 जनाको मृत्यु, 366 जना घाइते, 62,011 भौतिक संरचना ध्वंस गरी करिब करिब 95,787 जना जनसङ्ख्या प्रभावित हुने गरी गएको भूकम्प थियो। तर अहिले यहाँसम्म आउँदाखेरि ती त्यहाँका जनताले, जाजरकोट र रुकुमका जनताले चिसो पनि सहे, गर्मी पनि सहे र बर्सातको समय पनि उनले आफ्नो बाध्यकारी अवस्थामा त्यो जीवन बिताएका छन् र अहिलेसम्म त्यहाँ पुनर्निर्माणको प्रक्रिया अगाडि बढेको छैन। कार्यविधिको अभावले छिटोभन्दा छिटो कार्यविधि निर्माण गरी त्यो दुवै जिल्लाको पाए पर्ने ठाउँमा पुनर्निर्माण प्राधिकरण स्थापना गरी त्यो कार्य अगाडि बढाइयोस् भन्ने कुरा।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सम्माननीय सभामुख महोदय, अस्ति भर्खरै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट मिति 2081 असार 9 र 10 गते बसेको सञ्चालक समितिको 14औं बैठकले हुम्लो आदिवासी जनजातिलाई आदिवासी जनजातिको अनुसूचीमा सूचीकरण गर्ने निर्णय र सिफारिस भएको थियो। सो सिफारिसको आधारमा 2081 असार 27 गते प्रधानमन्त्री प्रचण्डको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकबाट हुम्लो आदिवासी जनजातिलाई आदिवासी जनजातिमा सूचीकरण गर्ने निर्णय पारित गरी सार्वजनिक भएको थियो। तर सो निर्णय मन्त्री परिषदबाट निर्णय भएको 2 महिनासम्म पनि कार्यान्वयन भएको छैन। सरकारको यस्तो कार्य हुम्लो आदिवासी जनजातिमाथिको अन्याय हो प्रधानमन्त्री केपी ओलीज्यू, राजनीति आफ्नो ठाउँमा गर्नुहोस्, तर हुम्लो आदिवासी जनजातिमाथि राजनीतिक प्रतिशोध साध्ने कार्य रोक्नुहोस् र निर्णयको शीघ्र कार्यान्वयन गर्नुहोस्। अन्तमा पूर्व सभामुख स्वर्गीय सुभाष चन्द्र नेम्वाङप्रति श्रद्धासुमन अर्पण गर्दछु। धन्यवाद।
मान्य सदस्य जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, आज संविधान सभाका अध्यक्ष स्वर्गीय आदरणीय सुभाष चन्द्र नेम्वाङज्यूको प्रथम वार्षिक स्मृति दिवसको प्रतिमा हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। साथै उपसभामुखज्यूको विषयमा जुन संसदभित्र प्रश्नहरू उठिरहेको छ र संसद बाहिर पनि सामाजिक सञ्जाल मिडियामा अनलाइन खबरहरूमा जुन छापिएको छ, यदि उहाँ साँच्चीकै नै दोषी हुनुहुन्छ भने छिटै नै पदबाट राजीनामा दिनुपर्छ। उपसभामुख जस्तो गरिमामय पदमा बसेर त्यति शोभमान्य हुँदैन। त्यसकारणले उहाँले माग प्रशस्त गर्नुपर्छ। यसै गरी सभामुख महोदय, हरेक नागरिकले शुद्ध खानेपानी पाउने अधिकार हो, तर काठमाडौँमा अहिले पैसा तिरेर पनि शुद्ध खानेपानी पाइराखेको अवस्था छैन र तीनवटा।
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अहिले बागमती कोरिडोर लगायतका देशका नदीहरू 40 मिटरको सिद्धान्त कानुन विपरीत सर्वोच्च अदालतको फैसला भएको छ। त्यसलाई तत्काल यसको जाने सरकारले यसको जाने के छिटोभन्दा छिटो भ्याकेटमा जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, कर्णाली राजमार्गदेखि सुर्खेत दैलेख महाबुको सडक 79 किलोमिटर बाटो फरक पर्छ, तर सरकारको ध्यान त्यतातिर गएको छैन र 79 किलोमिटर बाटोमा जुम्ला जाँदा त्यसले दिने फाइदा के हो? जनताका निमित्त हो या कुनै व्यक्तिगत स्वार्थका लागि जाने हो? यसको लागि सरकारको ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम महान जनयुद्ध र जनआन्दोलनको बलमा स्थापित सङ्घीय गणतन्त्र नेपालको तत्कालीन सभामुख संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको प्रथम स्मृति दिवसको अवसरमा उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। उहाँको योगदानको स्मरण गर्दै मेरो विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। सभामुख महोदय, यो वर्षको दसैँ आउन थालिसकेको छ। मानिसहरू दसैँको उल्लासमय माहौलको प्रतीक्षामा छन्, तर कर्णालीमा भने दुःखको दिन आउन थालेको छ। दसैँमा एकपटक घर नजाउँ समाजले के भन्ला भन्ने डर छ, जाउँ भने सडक छैन। कतिपय कर्णालीवासीको प्लेनको टिकट कुर्दा कुर्दै र कतिपयको पैदल हिँड्दा हिँड्दै दसैँ सकिन्छ। त्यसैले सम्माननीय सभामुख महोदय, यो वर्ष कालोपत्रे सडक पुगेका जिल्लामा साना जहाज मार्फत हुने सबै फ्लाइटहरू दसैँ तिहारको अवधिभरि हवाई सेवा बन्द गरी कर्णालीका एयरपोर्टमा मात्र उडान गर्ने व्यवस्था सरकारले मिलाइयोस्। सडक हवाई सेवा र राज्यको स्रोतमा चरम विभेद गरिरहेको सरकारलाई कर्णालीवासीले सडकमा दसैँ मनाएर शुभकामना दिन नपरोस् भनी ध्यान आकर्षण गराउँदछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, 2081 साल भाद्र 12 गतेको प्रतिनिधि सभाको बैठकमा माननीय योगेश कुमार भट्टराईले विशेष समयमा बोल्ने क्रममा हिंसा भन्ने शब्द प्रयोग गर्नुभएकोमा सो शब्द असंसदीय रहेकोले संसदको अभिलेखबाट हटाइयोस् भनी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक मान्य हितराज पाण्डे सहितका मान्य सदस्यहरूले विषय उठान गर्नुभएकोमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा भएको व्यवस्था मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, साथै पछिल्ला बैठकहरूमा कतिपय सन्दर्भमा प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियम आपत्ति गर्ने र शब्दमा बहस हुने गरेको पाइएको छ।
मान्यज्यूहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेतता अपनाउन आग्रह गर्दै प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 को व्यवस्था स्मरण गराउन चाहन्छु। ल, मान्य सदस्यलाई माइक दिनुहोस्, के संक्षिप्तमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको सबभन्दा मूल कानुन भनेको संविधान हो। हाम्रा कानुनहरूमध्येको संविधानमा नै जनयुद्ध, जनआन्दोलन लगायतको व्याख्या गरिएको छ र संविधानको प्रस्तावनामा नै जसरी व्याख्या गरिएको छ, म एकपल्ट संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु। र यो जो हिंसाको विषयवस्तु आएको छ यो संविधान विपरीत छ, कानुन विपरीत छ, यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ। के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनपर्ने हो? यसैले म फेरि पनि सचिवालयलाई संविधान कानुनलाई हेरेर आफ्ना विषयवस्तुहरूलाई, आफ्ना निर्णयहरूलाई अगाडि बढाउन आग्रह गर्दछु। फेरि पनि म भन्छु, संविधान मुख्य विषयवस्तु हो। माओवादी जनयुद्धका बारे जसरी संविधानमा उल्लेख भएको छ, जसरी चाहिँ शान्ति प्रक्रियामा कुरा उठेका छन्, जसरी हामीले यहाँसम्म विषयवस्तु ल्याएका छौँ, यी सबै कुराकानी गरेका छौँ, यसमा पनि मुख्यतः नियतको विषयवस्तु छ। जसरी मान्य सदस्यले त्यो दिन यो चाहिँ जनयुद्धलाई होच्याउने गरेर अनि त्यसपछि जनमुक्ति सेना लगायत जनआन्दोलन र महान शहीदहरू बेपत्ता योद्धाहरूलाई अपमान गर्ने गरेर जुन विषयवस्तु चाहिँ प्रस्तुत गर्नुभएको छ र यत्रा दिनसम्म मैले 12 गते चाहिँ विषयवस्तु उठेपछि 13 गते, त्यति त्योभन्दा पछाडिपट्टि फेरि 18 गते, त्योभन्दा पछाडिपट्टि लगातार 23 गते, 24 गते र अहिलेसम्म पनि भन्दा जसरी लामो समयसम्म लिएर अहिले आएर यो शब्दका बारेमा जुन किसिमको व्याख्या आएको छ यसमा हाम्रो दल विरोध गर्दछ र यो बेठिक भएको छ। संविधानभन्दा मासतिर अरू कोही पनि हुन सक्दैन। यो राखेर यदि यसरी नै गर्दै जाने हो भने संविधानको विपरीत, शान्ति प्रक्रियाको विपरीत, शान्ति सम्झौताको विपरीत, कानुनका विपरीत शब्दहरू प्रयोग गर्दै जाने हो भने यसले हामीलाई फेरि कतातिर लैजान्छ। म यो विषयवस्तु पनि राख्न चाहन्छु। धन्यवाद।
ल, माननीय रघुजी पन्तलाई समय संक्षिप्तमा राख्नुहोस्।
सभामुख महोदय, यो संसद राजनीतिक बहसको थलो पनि हो। जुन बेला माओवादी पार्टी भन्ने नामै थिएन त्यो बेला जुन 47 सालको संविधानपछि हामी यो संसदमा आउँदाखेरि आलोचना र प्रत्यालोचनाको एकदम कडा बहस छलफल हुँदाखेरि त्यस बेला एक दुईपल्ट हामीलाई साथीहरूले तपाईँहरूले व्यक्ति हत्या गरेर आउनुभयो, तपाईँहरूले टाउको काटे होइन झापामा भनेर आरोप लगाउनु भयो। त्यसलाई हामीले आपत्ति गरेनौँ र हामीले जवाफमा के भन्यौँ भन्दाखेरि तपाईँहरूले पनि त कुनै बेला राजालाई बम हान्नुभयो, तपाईँहरूले पनि त शस्त्र उठाउनु भयो भनेर भन्यौँ। संविधानमा त्यो सशस्त्र सङ्घर्षको कुरा छ, लेखिएको छ। त्यो संविधानमा लेखिएको कुरो के हो भन्दाखेरि विगतमा भएका 7 सालमा भयो काङ्ग्रेसको नेतृत्वमा कतिपय वामपन्थी नेताहरू समेत सामेल भएर राणा शासनको विरुद्धमा आन्दोलन गरियो। त्यो आन्दोलनलाई सकारात्मक रूपबाट हेरिएको छ। उहाँहरूले आत्मालोचना गर्नुभएको छैन, तर हामीले के स्वीकारेका छौँ भने झापामा व्यक्ति हत्या भएको थियो, त्यो हाम्रो उग्र वामपन्थी गल्ती भयो भनेर हामीले स्वीकारेका थियौँ। र यहाँ आलोचना गर्दा उहाँहरूले यो म सभामुखज्यूले आज जे रुलिङ गर्नुभयो, म मान्य मित्रज्यूहरूलाई प्रतिपक्षका जो मान्यहरूले यसबारेमा प्रश्न उठाउनु भएको छ, म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, संसदमा बोलेका तपाईँकै नेताहरूका अरू नेताहरूको रेकर्डमा सुन्नुहोस्, हिंसा भन्ने शब्द कैयौँचोटि प्रयोग भएको छ। त्यो हिंसा आफै असंसदीय होइन भनेर मैले बारम्बार भनेको छु। त्यसैले शब्द हो, कुनै माननीयले कुनै माननीयलाई तिमी हिंसात्मक भनेर भन्यो भने त्यहाँनिर त्यसो भन्न पाइँदैन।
व्यक्तिलाई देखाएर भन्न पाइँदैन। तर राजनीतिक आलोचनामा हिंसा गर्नुभयो, तपाईँहरूले जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि, त्यो फर्केर हेरौँ हामी। त्यसैले शब्द प्रयोग कसरी हुन्छ र शब्दको अर्थ के लाग्छ, हिंसा भन्ने शब्द कुनै पनि अर्थमा असंसदीय होइन, धेरैचोटि यो संसदमा प्रयोग भएको छ। आज सभामुखले जे रुलिङ गर्नुभएको छ, सभामुखको रुलिङमाथि यसरी पटक पटक प्रश्न गर्नुपर्ने हाम्रो नियमावली एकचोटि हेरौँ पाइँदैन। सभामुखले संविधान र कानुन सम्मत रुलिङ गरिसकेपछि त्यसलाई मानेर जाने हामी सबैको दायित्व हो, त्यसबारेमा पटक पटक छलफल हुँदैन। धन्यवाद।
मान्य सदस्यहरू, यहाँहरूले उठाउनुभएका पक्ष विपक्षमा यहाँबाट टुङ्गो लाग्ने विषय होइन। त्यस कारणले गर्दाखेरि म मान्य सदस्यलाई आसन ग्रहण गर्न र निर्धारित कार्यसूचीमा अगाडि बढ्न सहयोग गर्न अनुरोध गर्दछु। बहसको समय तालिका र ठाउँमा गरौँ। मान्य सदस्य आज निर्धारण गरेको विषयमा अगाडि बढौँ। त्यसले गर्दाखेरि म मान्य सदस्यलाई अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हामी यहाँहरूलाई प्रणाली अन्तर्गत दिने हो। मान्यहरू दुईजना मान्यहरूलाई मैले समय दिएँ, उहाँहरूले आफ्ना आफ्ना तर्कहरू राख्नुभयो। मैले मान्यहरूलाई अनुरोध के गर्दछु भने आजको कार्यसूची अन्तर्गत अगाडि बढ्नको लागि मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूची अन्तर्गत यो संसदको कार्यक्रमलाई अगाडि लैजाउँ। मान्य सदस्य आसन ग्रहण गरौँ। मान्य सदस्यहरू तल आपसमा कुरा नगरौँ, यता समय पाएपछि बोल्न सक्नुहुन्छ। म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, माइक मसँग छ, मैले यहाँहरूलाई निर्देशन गरिरहेको छु। म माननीय सदस्यहरूको ध्यान आकृष्ट के गराउन चाहन्छु भने प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतक माननीय हितराज पाण्डेजीले समय माग्नुभयो, मैले उहाँको समय सुने। लगत्तै सत्ता पक्षको माननीय रघुजी पन्तले केही कुरा राख्छु भन्नुभयो, मैले समय दिएँ। अब मान्यज्यू यसैमा रेकर्ड राख्छौँ, दर्ता गर्छौँ, आपत्तिजनक कुराहरू आयो रेकर्ड होस्, हामी प्रतिपक्षले बोल्न पाउनुपर्छ, सत्ता पक्षलाई बोल्न दियो। यो वाद विवादमा गएर यो समस्याको समाधान हुँदैन। त्यस कारणले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर आज निर्धारण गरिएको हाम्रो कार्यसूचीको आधारमा यो बैठकलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस् भनेर म सत्ता पक्ष, प्रतिपक्ष र सम्पूर्ण मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीको आधारमा हामी कार्यव्यवस्थालाई अगाडि लैजाउँ। म मान्य सदस्यहरूलाई पछिल्ला बैठकहरूमा कतिपय सन्दर्भमा प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियम आपत्ति गर्ने र शब्दमा बहस हुने गरेको पाइएको छ। मान्यज्यूहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेत गराउन आग्रह गर्दै प्रतिनिधि सभा नियमावली 2079 को नियम 81 को व्यवस्था स्मरण गराउन चाहन्छु भन्ने कुरा पनि मैले यहाँहरूलाई राखेको छु। र विगतका सबै कुराहरूमा यहाँ ठेली पल्टाउने, व्याख्या विश्लेषण गर्ने भन्दा पनि मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूची अन्तर्गत सभालाई सञ्चालन गर्न मान्य सदस्यहरूले मद्दत गर्नुहोस्। फेरि अर्को मान्य सदस्यहरू, मान्य सदस्यहरू, अब मान्य सदस्यहरूको यहाँबाट गरिएको रुलिङलाई मान्य नभएर विरोध जनाउनु भएको हो कि आफ्ना केही कुराहरू राखेर सभा सञ्चालन गर्नुभएको यो प्रश्न भएन। त्यसैले म मान्य सदस्यहरूलाई प्रमुख प्रतिपक्षको तर्फबाट एकजना मान्य सदस्यलाई रेकर्ड गर्ने भन्नुभएको छ। यद्यपि यो रेकर्ड गर्ने होइन, आफ्ना कुरा राख्ने कुराहरू हो, तथापि हाम्रा यहाँ बोलेका सबै कुराहरू रेकर्ड हुने कुराको बारेमा मान्यज्यूहरू जानकारै हुनुहुन्छ, मैले बताइरहनु पर्दैन। र म फेरि पनि यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने योभन्दा अगाडि बोल्दाखेरि पनि सबै कुराहरूको रेकर्ड भएको छ, त्यो कुरालाई पनि मान्यहरूले ध्यान दिनुभएकै छ। त्यसैले 5 मिनटभित्रमा कसले बोल्नुहुने हो मान्यज्यूहरू, प्रमुख प्रतिपक्षको तर्फबाट मान्यज्यूहरूलाई समय दिइन्छ। 5 मिनटभित्रमा बोल्नको लागि म समय दिन्छु। को बोल्नुहुने हो? ल, माननीय देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, हामी यो सदनलाई अनावश्यक रूपमा उत्तेजित बनाउन चाहँदैनौँ। माननीयजीहरू देशका सबै प्रकारका राजनीतिक आन्दोलनहरूबाट सहभागी हुँदै परिवर्तन गर्दै जेलनेलका सम्पूर्ण कडीहरू, प्रक्रियाहरू, प्रणालीहरू पार गर्दै आउनुभएको सम्पूर्ण माननीय सदस्यहरू हुनुहुन्छ। हामी सबैले सम्माननीय सभामुख महोदय संविधान पालना गर्नुपर्छ र हामीले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ। तत्कालीन सात दल र माओवादीको बिचमा भएको सम्झौतामा हस्ताक्षर गऱ्यौँ, अन्तरिम संविधान जारी गऱ्यौँ। 2072को यो संविधान सबैको हातमा छ, मेरो हातमा नै छ सम्माननीय सभामुख महोदय। यो संविधान पनि हामीले सार्वजनिक गरेर जारी गरेर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छौँ र यी कुनै पनि ऐतिहासिक दस्तावेजमा विगतको जनयुद्ध भन्ने आन्दोलनलाई हिंसात्मक भनिएको छैन। सम्माननीय सभामुख महोदय, म संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु। प्रस्तावना 2 मा राष्ट्रहित, लोकतन्त्र, अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै भन्ने लेखिएको छ। सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, सम्माननीय सभामुख महोदयले अहिले पेश गर्नुभएको शब्द यो संविधानको कुन चाहिँ प्याराग्राफ, कुन चाहिँ धारा, कुन उपधारामा उल्लेख गरिएको छ? सम्माननीय सभामुख महोदय, हामी बहस गर्न तयार छौँ। त्यसकारणले संविधान विपरीत जाने छुट हामी कसैलाई पनि छैन। हिजो हामीले निमित्तान्न पारेका प्रणालीहरू, खास गरी सेना समायोजन गरिसक्यौँ हामीले। मान्य सदस्यज्यूहरू, तपाईँहरू यहाँ भुक्तभोगी हुनुहुन्छ। अस्ति मात्रै हामीले टिआरसी सहमतिका आधारमा पास गरेर अगाडि बढायौँ, हतियार व्यवस्थापन गरिसक्यौँ। आज मान्यज्यूहरूले हिजोको त्यो आन्दोलनलाई हिंसा भनेर शान्ति प्रक्रियालाई बिथोल्लो खोज्नु भएको हो। 10वटा देशहरूले सम्मान गरिसके टिआरसीलाई, अन्तर्राष्ट्रिय समुदायले मान्यता दिइसक्यो, तर मान्यज्यूहरूले हिंसा भनेर सदनमा चिच्याइरहनु भएको छ। मान्यज्यूहरूलाई अनुरोध छ, यो प्रकारको विगतलाई बल्लाएर शान्ति प्रक्रियालाई फेरि बिथोल्ने काममा मान्य सदस्यहरूका शब्दहरू प्रयोगहरू नआउन् र हामी पनि सँगै सहकार्य गरेर आएका, अस्ति पनि हामीले भनेका थियौँ, सबै आन्दोलनको इतिहास हामीलाई थाहा छ। सबै आन्दोलनको इतिहासहरू त्यही रूपमा संविधानमा लेखिएका छैनन्। खास खास चरणका आन्दोलनका कुराहरूलाई मात्रै शब्दमा संविधानमा व्यक्त गरिएका छन् सम्माननीय सभामुख महोदय। त्यसकारणले यो संविधानसित नमिल्ने प्रतिकूल हुने शब्दले नेपालको इतिहासमा एउटा खास कालखण्डमा हामीले अगाडि बढाएको राजनीतिक आन्दोलनप्रतिको अपमान हुन्छ, संविधानको विपरीत हुन्छ र हामीले बनाएका कानुन, नियम र प्रणालीको विपरीत हुन्छ। त्यसकारणले यस प्रकारका शब्द, यस प्रकारका शैलीहरूलाई प्रयोग नगर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मान्यज्यूहरू, तपाईँहरूले जनयुद्धलाई नमान्नुहोला, तपाईँहरूको कुरा हो, तर तपाईँहरूले स्वीकार गरेको राजनीतिक आन्दोलनले स्वीकार गरेर आउनुभएको नि। तपाईँहरूले यो आन्दोलनलाई सशस्त्र सङ्घर्ष गरेर स्वीकार गरेर हस्ताक्षर गरेर आउनुभएको नि। हामीले मान्नुहोस् भनेर बाध्यकारी पार्दैनौँ, हामी मान्छौँ, हामी त्यो आन्दोलनमा सहभागी भएर आएको हुँदाखेरि। तर यो संविधान पालना गर्ने सबैको कर्तव्य हुनेछ। यो संविधान पालना तपाईँहरूले पनि गर्नुपर्नेछ। त्यस कारणले संविधान प्रतिकूल हुने त्यस प्रकारका शब्दहरू जसरी यहाँ प्रकट भएका छन्, ती शब्दहरूको बारेमा सम्माननीय सभामुखज्यूले सुनाउनु भएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ। फेरि पनि हामी भन्न चाहन्छौँ, त्यो शब्द सच्याइयोस्, त्यो शब्द सच्याइयोस् र शान्ति प्रक्रियालाई बिथोल्ने, शान्ति प्रक्रियालाई भाँडभैलो पार्ने कुनै पनि प्रकारका पदहरू, शब्दहरू, शैलीहरू, तरिकाहरू प्रयोग नगर्नुको निम्ति यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब वाद प्रतिवादबाट यो आजको कारबाही अगाडि जान भ्याउँदैन, सम्भव हुँदैन। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर संसदको कारबाहीलाई अगाडि लानको लागि अनुरोध गर्दछु।
मैले मान्य सदस्यलाई अगाडि पनि भनेको थिएँ, रेकर्ड गर्ने हो कि रुलिङ माथिको आपत्ति हो भनेर। फेरि पनि म मान्य सदस्य हितराज पाण्डेलाई 1 मिनटभित्र आफ्नो कुरा के हो राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले अघि नै पनि भने, म फेरि पनि भन्न चाहन्छु कि यो सदनमा जसरी जनयुद्धलाई होच्याउने गरेर जसरी विषयवस्तु आयो, यसका बारे हामी त्यही दिनदेखि भनेका छौँ र सत्ता पक्षबाट जसरी झापा विद्रोहको कुरा आयो त्यसलाई अपभ्रंश गरियो। जनयुद्ध जसरी शान्ति प्रक्रिया मार्फत यहाँसम्म आयो, जसरी हामी यहाँसम्म आएर संविधान बनायौँ, संविधानमा त्यसको बारे जो व्याख्या गरियो, व्याख्यात्मक टिप्पणीमा जसरी विषयवस्तुहरू आयो त्यो अनुसार नभइकन अहिले जसरी रुलिङ भइरहेको छ, यो संविधान विपरीत छ, यो कानुन विपरीत छ, हामीलाई यो विषय स्वीकार्य छैन। यसो भएको कारणले संविधानभन्दा बाहिर गएर हामीले कुनै पनि कुराको व्याख्या गर्न मिल्दैन, लैजान हुँदैन। यसरी लैयो भने हामी संविधानको यो बरखिलाफ हुन्छ भन्ने विषयवस्तु म राख्न चाहन्छु र यो संविधान, कानुन, नियम हामी सबैले पालन गर्नुपर्ने विषयवस्तु हो। मैले संविधानको कुरा उठाइरहेको छु। यस कारणले यो जो सचिवालयलाई निर्देशन भएको थियो, सचिवालयले जुन खालको व्याख्या यहाँ दियो त्यो संविधान अनुकूल छैन, यो हामीलाई मान्य छैन, यो विषयवस्तु हुँदैन। म यो विषयवस्तु राख्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेश बर्तौला 5 मिनटभित्रमा राख्नुहोस्, तपाईँलाई 5 मिनट समय छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, छलफल चल्दैछ। मान्य सदस्य आसन ग्रहण गरौँ।
सम्मान्य सभामुख महोदय, मैले यो आजको बैठकमा सम्मान्य सभामुख महोदयसँग समय लिएर थप बोल्नुपर्छ भन्ने ठानेका थिएनौँ हामीले, मैले पनि त्यो ठानेको थिइनँ। विषय सामान्य थियो, त्यसलाई असामान्य ढङ्गबाट विशेष गरी विपक्षी दलको तर्फबाट यो संसदमा प्रस्तुत भयो। सम्मान्य सभामुख महोदय मार्फत यो विषयमा संसदमा प्रयोग भएको हिंसाका शब्दका सन्दर्भमा भएको नियम आपत्ति र त्यसका सन्दर्भमा निर्णय गर्ने अन्तिम निर्णयकर्ता त्यो अधिकार सम्मान्य सभामुख महोदयलाई छ। त्यो मेरो कुरा होइन, यो हामी सबैले बनाएको नियमावलीले त्यो भन्छ, हाम्रो संसदको ऐनले कानुनले त्यो बताउँछ। सम्मान्य सभामुखको चेयरबाट जब त्यो निर्णय आयो त्यसका विरुद्धमा जसरी सम्मान्य सभामुख महोदयमाथि नै आक्षेप लगाउने गरी जसरी प्रस्तुति यहाँ देखियो, यो दुःखद छ। नेपालको संसदको इतिहासमा जे घटना, जे शब्दहरू आज सम्मान्य सभामुख महोदय लक्षित जे प्रकट भयो, यो दुःखद छ। म यसप्रति वास्तवमा चिन्ता व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यस प्रकारको अभिव्यक्तिहरूलाई आइन्दा सम्बन्धित दलका मान्यज्यूहरूले सचेतनापूर्ण ढङ्गबाट ख्याल गर्न ध्यान पुगोस्। म ध्यानाकर्षण पनि सम्मान्य सभामुख महोदय मार्फत गर्न चाहन्छु। म एउटा विषय राख्न चाहन्छु सम्मान्य सभामुख महोदय, विषय उठे, हामीले हाम्रा केही कानुनी प्रबन्धहरूका चर्चा पनि यहाँ उठ्यो, त्यसका बारेमा म धेरै बताउन जान चाहन्न। सम्मान्य सभामुख महोदय, हाम्रो संविधानले माओवादीबाट 2052देखि 63 सालसम्म भएको समग्र आन्दोलनलाई सशस्त्र द्वन्द्वका नामबाट चिन्छ। यो सशस्त्र द्वन्द्व नै हो, यसमा कुनै हामीले फरक ढङ्गले बुझिरहनु पर्दैन। तर सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानवाधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू कसुरहरू भएका छन्। यति कुरा तपाईँ मान्नुहुन्छ नि? तपाईँ हामी सबैले सर्वसम्मत ढङ्गबाट यही हाउसबाट अस्ति भर्खर पारित गरेको टिआरसी बिलमा यो कुरा उल्लेख छैन। अस्ति भर्खर सामान्य सभामुख महोदय, टाढा नजाउँ, अस्ति भर्खर पारित गरेको यो टिआरसी विधेयकमा यसमा हामीले समग्र सशस्त्र द्वन्द्वका घटनाक्रमहरूलाई दुई भागमा विभाजन गऱ्यौँ, मानवाधिकार उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन। मानवाधिकारको गम्भीर उल्लङ्घनमा चारवटा क्याटेगोरी हामीले छुट्यायौँ। त्यसमा भन्यौँ गम्भीर यौनजन्य हिंसालाई पनि गम्भीर मानवाधिकार उल्लङ्घनको श्रेणीमा राखेको होइनौँ? यही संसदले पारित गरेको यही कानुन होइन? अनि तपाईँहरूले के भन्दै हुनुहुन्छ? सशस्त्र द्वन्द्वको बेलामा यस्ता हिंसा त भएको रहेछ नि, होइन? मानवता विरुद्धका कयौँ कामहरू भएका रहेछ, होइन? त्यसकारण सम्मान्य सभामुख महोदय, त्यति मात्रै होइन, हिजो गिरिजाप्रसाद कोइराला र प्रचण्डज्यूले विस्तृत शान्ति सम्झौता गरेर हो माओवादी सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको एउटै कानुनी आधार भनेको यो विस्तृत शान्ति सम्झौता हो। यो विस्तृत शान्ति सम्झौताको दफा 5.2.5 मा लेखिएको छ, म पढेर सुनाउन चाहन्छु। दुवै पक्ष सशस्त्र द्वन्द्वका क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न यो सहमति गऱ्यौँ। हामीले त्यहाँ भन्यौँ। सँगसँगै तल गएर के भन्यौँ भने दुवै पक्ष नेपाली समाजमा लोकतन्त्र, शान्ति, अग्रगामी परिवर्तन सुनिश्चित गर्न प्रतिबद्धताका साथ देशमा विद्यमान सबै स्वरूपका, सम्मान्य सभामुख महोदय, देशमा विद्यमान सबै स्वरूपका युद्ध, आक्रमण, प्रत्याक्रमण, हिंसा र प्रतिहिंसा परित्याग गर्ने प्रतिज्ञा गर्दछ। विस्तृत शान्ति सम्झौतामा प्रचण्डज्यूले यही हस्ताक्षर गर्नुभएको होइन? त्यहाँ यो शब्द परेको छैन? छ नि। सशस्त्र द्वन्द्वको क्रममा हिंसा भयो, प्रतिहिंसा भयो, यो कुरा त हामीले स्वीकार गरेर आएको होइन। तर समग्रतामा हामीले 10 वर्षको तपाईँहरूले भनेको महान जनयुद्धलाई संविधानले के भन्यो? सशस्त्र द्वन्द्व भन्यो। आज पनि म त्यही भन्दैछु, सशस्त्र द्वन्द्व हो, तर त्योभित्र जघन्य मानवता विरुद्धको क्राइमहरू भए, अपराधहरू भए, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन? तपाईँहरू आज के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? त्यसकारण यो मिलेन सामान्य सभामुख महोदय। त्यसकारण हाउसलाई गलत ढङ्गबाट गलत दिशातर्फ लैजाने र यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि अहिलेको सरकार प्रतिबद्ध छ। जुन दिनदेखि यो कानुन पारित भएर शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने सङ्कल्पका साथ यो सरकार अगाडि बढ्यो। प्रमुख प्रतिपक्षले त धन्यवाद दिएर अन्य प्रक्रियाहरू अगाडि बढाउन खबरदारी गर्नुपर्नेमा यी विषयहरूमा अलमल गरेर कतै आशंका हुन थाल्यो, कतै यो प्रक्रियाप्रति नै यहाँहरू खुसी हुनुहुन्न कि?
मान्य सदस्य, यहाँको समय पनि सकियो, आसन ग्रहण गर्नु अनुरोध गर्दछु।
त्यसकारण म यति भन्न चाहन्छु, म टुङ्ग्याएँ सामान्य सभामुख महोदय, यो हाउसलाई रचनात्मक सृजनात्मक छलफलको बहसको केन्द्र मञ्च बनाऊ, हामी सत्तापक्ष त्यो चाहन्छौँ। र सम्मान्य सभामुख महोदय, यहाँमाथि यहाँले गर्ने यहाँको संसदको नियमावली र ऐनले दिएको अधिकार बमोजिम सम्मान्य सभामुख महोदयले लिने निर्णयमाथि प्रश्न सिर्जना गर्ने कुराले यो संसदको गरिमा र मर्यादा जीवन्त हुँदैन। त्यसकारण हामी सबै जिम्मेवार बन्नुपर्छ, यो आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
मान्य सदस्यहरू, म मान्य सदस्यहरूलाई आजको कार्यसूचीतिर ध्यान दिनको लागि अनुरोध गर्दछु। प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर कार्यसूचीलाई अगाडि लानको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, कार्यसूची यहाँहरूले पाउनुभएको छ, सन्दर्भवश यहाँहरूले बहस गर्न चाहनु भएको छ, त्यो पनि ध्यान आकर्षण भएको छ। त्यसैले म मान्य सदस्यहरूलाई आजको कार्यसूचीमा जाउँ, बहसको लागि अर्को व्यवस्थापन कसरी गर्ने हो, यसलाई दलीय आधारमा या आम सदस्यहरूको बिचमा यहीँभित्र वा बाहिर के के विषयमा को को बसेर कसरी बहस गर्ने हो त्यो गरौँ र संसदको कार्यसूचीलाई नियमित प्रभावकारी ढङ्गबाट लानको लागि सबै मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीमा प्रवेश गरौँ, म अनुरोध गर्दछु।
संविधानको धारा 104 को 1 अन्तर्गत हो। यो त संविधान मातहतको नियमावली हो। संविधानभन्दा माथि त के कुरा छ र? संविधान मातहतको बैठक सञ्चालन गर्न बनाएको एउटा निर्देशिका न हो यो। संविधानलाई नै उल्लङ्घन गरेर अगाडि जाने अधिकार छ र हाम्रो संविधानले सम्माननीय सभामुख महोदयलाई माथि त राखेको छैन नि संविधानभन्दा पनि माथि। संविधानभन्दा माथि राजा भयो भनेर गणतन्त्र ल्याएको हो हामीले। त्यसकारण बहस गर्न दिनु न सम्माननीयज्यू।
माननीय सदस्यहरू, यहाँहरूको बहसले यहीँ आज यसरी गरिने बहसले यसको निष्कर्ष निस्किन्छ भन्ने हाम्रो न कार्यसूचीले त्यो बताउँछ, न हाम्रो नियमावलीले त्यो बताउँछ, न हाम्रो परम्पराले बताउँछ, न त्यो व्यवहारिक हुन सक्छ। त्यस कारणले म मान्यज्यूहरूलाई आसन ग्रहण गरेर यो बैठकलाई नियमित ढङ्गबाट अगाडि लानको लागि सहयोग गर्नु हुन अनुरोध गर्दछु।
यो विषयको गम्भीरता म फेरि राख्न चाहन्छु। यो विषयको गम्भीरता यति जटिल छ भन्ने कुरा सम्माननीयज्यूलाई थाहा थियो कि भित्र आन्तरिक रूपमा राम्रो गृह कार्यका साथ समझदारी विकास गरेर आउनु पर्थ्यो। यो झडप र यो कन्फ्रन्टेसनको स्थिति त सम्माननीयज्यूले निम्ताउनु भएको हो नि। तपाईँले फैसला गरिदिएका कुरा सबै मानिदिनुपर्छ हामीले यहाँ। तपाईँले तपाईँसँग कागज छ त लगाउनुहोस् न, कोर्ट मार्शल लगाउनुहोस्, यो रेकर्ड राख्छौँ नि हामी। यो नियमावलीमा तपाईँलाई कोर्ट मार्शल गर्ने अधिकार छ, लगाउनुहोस्।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। आपसमा त्यहाँ छलफल नगरौँ। यताबाट समय लिएर माइक लिएर मात्रै बोल्ने हाम्रो व्यवस्था हो र मान्य सदस्यहरू त्यहाँ आपसमा झगडा गर्ने, आपसमा तर्क वितर्क गर्ने होइन। मान्य सदस्यहरू, हाम्रो संसदका गतिविधिहरू सार्वजनिक छन्, हाम्रा अभिव्यक्तिहरू सार्वजनिक छन्। त्यसैले गर्दा म मान्यज्यूहरूलाई आसन ग्रहण गरेर यसलाई व्यवस्थित ढङ्गबाट अगाडि लानको लागि सहयोग गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, हामीले पारित गरेको हाम्रो संसदको नियमावली 2079 प्रति ध्यान आकृष्ट गर्न चाहन्छु र मान्य सदस्यहरू आपसमा कुराकानी गर्ने र आफ्नो चित्त बुझ्दा मात्रै कुरा गर्ने, आफ्नो चित्त नबुझ्दाखेरि कुरै नसुन्ने, नगर्ने, नबस्ने ढङ्गबाट सभा सञ्चालन गर्न सम्भव हुँदैन। त्यस कारणले मान्य सदस्यहरूको कुराहरू आएको छ, सुनिएको छ, बहसहरू गर्ने माग पनि गर्नुभएको छ, त्यसलाई व्यवस्थित ढङ्गबाट गर्नुपर्छ। त्यो कुराहरू राख्दै माननीय सदस्यहरूलाई आसन गर्न र यो सभालाई अगाडि बढाउन सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
म फेरि पनि भन्न चाहन्छु, संसदको नियमावली संविधानको धारा 100 को 1 उपधारा 1 अन्तर्गत हो, संविधानभन्दा माथि नियमावली होइन। त्यसकारण संविधानको धारा अन्तर्गतको नियमावली, संविधानभन्दा माथि यो संविधानलाई अपव्याख्या गर्न पाइन्छ?
ल माननीय सदस्यहरू, यहाँहरूले सभा सञ्चालन गर्न सहयोग गर्नु भएन, त्यसले गर्दाखेरि आजको कार्यसूचीमा रहेका बाँकी सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक भदौ 30 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। यहाँ सभामा बस्दा बस्दै तल हिँड्नु हुँदैन नि त, यसलाई पनि मैले